नमस्कार दर्शकबिन, संचार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, पछिल्लो समय आफ्ना माताहतका सेवालाई प्रविधि मैत्री बनाउँदै लगेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नका लागि विभिन्न सूचना प्रविधि प्रणालीको विकास गरी प्रयोगमा ल्याएको छ। आजको कार्यक्रममा हामी यसै सम्बन्धी जानकारी प्रस्तुत गर्नेछौँ। आफ्ना दैनिक कार्य सम्पादनदेखि आफूले प्रवाह गर्ने सेवालाई झन्झटरहित, सहज, पारदर्शी बनाउन सूचना प्रविधिको प्रयोग बढाउँदै लगेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सूचना प्रविधिको प्रयोग गरिरहेको छ। आन्तरिक रोजगारीको सृजना, प्रत्येक नागरिकलाई रोजगारीको प्रत्याभूति जस्ता उद्देश्यका साथ मिति 2075 मा ल्याइएको कार्यक्रम हो प्रधानमन्त्री रोजगार कार्यक्रम। यस कार्यक्रम अन्तर्गत व्यक्तिले रोजगारी प्राप्त गर्नका लागि गरिने दर्ता, छनौट प्रक्रियादेखि रकम भुक्तानीसम्मका कार्य EMIS Employment Management Information System मार्फत गर्दै आइरहेको छ मन्त्रालयले।
नेपालको संविधान 2015 अथवा 2072 मा आएपछि त्यसमा चाहिँ रोजगारीको हक, नागरिकको रोजगारीको हकको सुनिश्चित गरियो। त्यो कार्यक्रम त्यो मौलिक हक चाहिँ कार्यान्वयन गर्न रोजगारी हक सम्बन्धी ऐन 2075 र त्यसको नियमावली 2075 ल्याइयो र त्यसलाई कार्यान्वयन गर्न कार्यक्रमको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरियो चाहिँ 75 सालमा। त्यसमा खास गरी नागरिकहरूलाई न्यूनतम रोजगारी र उत्पादनशील रोजगारी दिने भनेर चाहिँ भनिएको थियो। त्यो मार्फत चाहिँ नागरिकको जीवनस्तरमा सुधार गर्ने भनिएको थियो। तथापि कार्यक्रममा हामीले न्यूनतम रोजगारी मात्रै कार्यान्वयन गऱ्यौँ। त्यसको लागि एउटा व्यक्तिले 100 दिनको रोजगारी एक वर्षमा न्यूनतम ज्यालामा पायो भने त्यो न्यूनतम रोजगारी हो भनेर परिभाषा गरियो। त्यसका लागि हामीले अब कार्यक्रम, बजेट, त्यसको संस्थागत व्यवस्थाहरू सबै 753 पालिकामा रोजगार सेवा केन्द्र स्थापना गर्ने र कार्यक्रम त्यहाँ मार्फत कार्यान्वयन गर्ने भन्ने हिसाबले हामी अगाडि गयौँ। अब 753 पालिका भनेको नेपालको सबैभन्दा ठुलो कार्यक्रम, कभरेजको हिसाबले सबैभन्दा ठुलो कार्यक्रम हो। त्यसका सूचनाहरू कसरी लिने, उहाँहरूलाई चाहिँ सूचना कसरी पुर्याउने, तथ्याङ्कहरू कसरी लिने, कार्यक्रम कसरी पुर्याउने भन्ने हिसाबले हामीले एउटा सफ्टवेयर चाहिँ डिजाइन गऱ्यौँ, रोजगार सूचना प्रणाली भनेर। त्यसलाई EMIS भन्छ, इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने चाहिँ बनायौँ। त्यसमा खास गरी त्यसमा चाहिँ जो मान्छे लाभग्राही, हामीले बेरोजगार सूची भन्छौँ, त्यो दर्ता हार्ने हरेक चाहिँ चैत महिनामा, त्यसको फागुन चैतमा त्यसको विवरण दिने, सम्बन्धित स्थानीय तहले चाहिँ त्यसलाई फाइनल गर्ने र हाम्रो चाहिँ सफ्टवेयरमा डाटा इन्ट्री गर्ने र तिनीहरूमध्ये हाम्रो सफ्टवेयरमा तिनीहरूलाई चाहिँ प्रायोरिटाइज गर्ने भनेको कसले लाभग्राही को त भन्दा most vulnerable, economically most vulnerable व्यक्तिहरू हुन्, तिनीहरूलाई छनौट समेत चाहिँ हाम्रो त्यही सफ्टवेयरले गरिदिन्छ।
रोजगारीका लागि सूचीकृत हुनेको संख्या वर्षेनी बढ्दो छ। सुरुको वर्ष 3,90,000 व्यक्ति रोजगारीका लागि सूचीकृत भएकामा चालु आर्थिक वर्षमा 8,35,000 व्यक्ति रोजगारीका लागि सूचीकृत भएका छन् प्रणालीमा।
वर्षेनी त्यो सूचीकृत हुने सङ्ख्या बढ्दै गयो। सुरुको वर्षमा 3,90,000 थियो र चालु आर्थिक वर्षमा 8,85,000 मान्छेहरू सूचीकृत भएका छन्। त्यसको विवरण उनीहरूको फोटोसहित हामीले यही सफ्टवेयरमा बसेरै हामीले चाहिँ हेर्न सकिन्छ, कुन गाउँको, कुन टोलको, कुन चाहिँ घरको को मान्छे, कति वर्षको मान्छे, उसको फोटोसहित राखिया हुन्छ र त्यो मान्छे चाहिँ छनौट गरिदिन्छ हाम्रो सफ्टवेयरले। भन्नाले अब धेरै मान्छे 8,85,000मा यो वर्ष हाम्रो चाहिँ 60-70 हजारलाई भन्दा चाहिँ रोजगार दिने लक्ष्य छैन भन्नाले बजेट छैन। त्यो बजेट कार्यान्वयन गरेर त मान्छे छनौट गर्नुपर्ने हुन्छ। त्यो हाम्रो सफ्टवेयरले चाहिँ त्यसको योग्यता क्रम भलनरेबलको हिसाबले हामीले चाहिँ 100 फुल मार्क्स राखेर विभिन्न महिला, जनजाति, आदिवासी र अनि गरिबीको चाहिँ भन्नाले उनीहरूको आम्दानी सबै हेरेर राखिएको छ, हामीले चाहिँ बनाएका छौँ। त्यसमा चाहिँ छनौट गर्छ र अहिले यो सफ्टवेयर हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन एकाइ र 753 पालिकामा रहेका रोजगार सेवा केन्द्रमा कम्युनिकेट गर्ने, सबै खालको कम्युनिकेट गर्ने चाहिँ माध्यम भएको छ।
रोजगारीका लागि व्यक्ति सूचीकृत गर्नेदेखि रकम भुक्तानी सम्मका कार्य प्रणाली मार्फत हुने यस कार्यक्रममा लक्षित वर्गको सहज पहुँचका लागि प्रत्येक पालिकामा रोजगार सेवा केन्द्र राख्नुका साथै सहजीकरणका विभिन्न कार्यक्रम पनि मन्त्रालयले गरिरहेको छ।
श्रमको सम्मान राष्ट्रको अभियान भन्ने एउटा कार्यक्रम छ हाम्रो सँगै यहीभित्र। त्यो कार्यक्रमले के गर्छ भने टोल टोलमा गएर चाहिँ साना साना चाहिँ छलफलहरू गर्ने, मान्छेहरू जम्मा गर्ने यस्तो छ भने एउटा हिसाबले हामीले हाम्रो रोजगार सेवा केन्द्र परिचालन गरेर श्रमको सम्मान कार्यक्रम चलाएर उनीहरूलाई ल्याउँछौँ। अर्को भनेको हामीले टिबिसी पिएससी बनाएर खास गरी रेडियो मार्फत चाहिँ यो सूचना चाहिँ हामीले एक महिनासम्म बजाउँछौँ। हामीले अब धेरै ठाउँमा जानुभन्दा रेडियो नेपालका 23वटा एफएम छन्, रेडियो नेपाल र त्यसका एफएमहरू मार्फत चाहिँ विभिन्न भाषामा ठाउँको भाषा अनुसार, जस्तो तराईतिर गयो भने मैथिली होला, भोजपुरी होला, यता चाहिँ पहाडतिरका तामाङ भाषाहरू होला, यी भाषामा हामीले बनाएका छौँ। त्यो हामीले एक महिनासम्म हरेक दिन चाहिँ समाचार आउने बेलामा बिचमा प्राइम चाहिँ समाचार अगाडि टेलिभिजनमा पनि यो कार्यक्रम चाहिँ टेलिभिजन मार्फत पनि हामीले लोक कल्याणकारी विज्ञापन चाहिँ हाम्रो चाहिँ सञ्चार मन्त्रालय मार्फत हुन्थ्यो, त्यसमा पनि हामीले केही कुराहरू राखेका छौँ। र हामीले अब हाम्रा 50-60 त गत गत वर्ष बजेट अलि बढाउँदा 2 लाखलाई दिने हुन्थ्यो कार्यक्रम, यो वर्ष अलिक घटेको छ मुलुकको चाहिँ बजेटको अवस्था पनि त्यस्तै भएर। त्योभन्दा अब हाम्रो जम्मा अहिले गत गत वर्ष 10% 15-20%सम्मलाई हामीले रोजगारी दिन सक्छौँ सूचीकृतको। त्यसो त अहिले त 7%लाई मात्रै सक्छौँ हामीले, टोटल चाहिँ सूचीकृतको 7% मात्रै सुन्छौँ गर्छौँ। र यसमा चाहिँ हामीले यसको मध्यावधि मूल्याङ्कन पनि गरेका थियौँ र मुलुकको चाहिँ डेमोग्राफी जस्तो छ हाम्रो परिणाम पनि त्यस्तै आएको छ।
मुख्य गरी दर्ता फारम इन्ट्री, प्राथमिकता जेनेरेट, लाभग्राही परिचय पत्र, पेरोल, भुक्तानी जस्ता कार्य गर्ने यो प्रणालीमा दर्ता भई रोजगारी प्राप्त गर्न चाहने व्यक्तिले आफ्नो पालिकामा रहेको रोजगार सेवा केन्द्रमा गई व्यक्तिगत विवरण उपलब्ध गराई कार्यक्रममा सूचीकृत हुन सक्नेछन्।
यस कार्यक्रम अन्तर्गत चारवटा मुख्य कामहरू गरिरहेको छ। फर्स्ट काम चाहिँ हाम्रो फागुन चैत महिनामा जुन सङ्कलन भएको वडाहरूमा सङ्कलन भएको बेरोजगार दर्ता सम्बन्धी फारमहरू हुन्छन्, त्यसलाई चाहिँ चैत महिनामा यस प्रणालीमा इन्ट्री गरिन्छ। हाम्रो रोजगार संयोजकज्यूहरू पालिकाबाट इन्ट्री गर्नुहुन्छ। यस प्रणालीमा चाहिँ चारवटा मुख्य कामहरू रहेका छन्। तथ्याङ्क प्रविष्टि गर्ने, त्यसपछि प्राथमिकता क्रम जेनेरेट गर्ने, अर्को लाभग्राही परिचय पत्र, कुनै पनि आयोजनामा संलग्न गराउनुभन्दा अगाडि लाभग्राही परिचय पत्र बाँडिन्छ, लाभग्राही परिचय पत्र यस सिस्टमबाट जेनेरेट हुन्छ र त्यसपछि कति प्रगति भयो, आर्थिक प्रगति कति भयो, भौतिक प्रगति कति भयो, त्यो सबै यस सिस्टममा इन्ट्री गर्नु मिल्छ। सुरुमै हामीले ड्यासबोर्ड खोलेपछि यस्तो खालको तथ्याङ्क देखिन्छ। यसमा चाहिँ जस्तै यस पञ्चकन्या गाउँपालिकामा सूचीकृत बेरोजगार 524 जना छन्। यसमा 213 महिला रहेका छन्, 311 पुरुष रहेका छन्। त्यसपछि रोजगारीका लागि को को छनौट भयो त? 51 जना छनौट भएका छन्। 14 जना नेपाल सरकार अन्तर्गत काम गर्ने, 37 जना विश्व ब्याङ्क अन्तर्गत काम गर्नको लागि छनौट भएका छन्। त्यसपछि हाम्रो आयोजना सङ्ख्या चाहिँ 10वटा आयोजना चाहिँ त्यहाँ सिलेक्टेड छ, सक्रिय रहेको छ। अर्को संलग्न व्यक्ति चाहिँ अहिलेको लागि यो आर्थिक वर्षमा चाहिँ 28 जना संलग्न रहेका छन्, विश्व ब्याङ्क अन्तर्गत रहेका छन्। र रोजगारीका दिनहरू चाहिँ अहिले लगभग 953 दिन चाहिँ टोटल उहाँहरूले काम गर्नुभएको दिन चाहिँ 953 रहेको छ। त्यस्तै सङ्ख्यामा चाहिँ हाम्रो 8वटा आयोजना नेपाल सरकार अन्तर्गत रहेका छन्, 2वटा आयोजना विश्व ब्याङ्क अन्तर्गत रहेका छन्। त्यस्तै अब बजेट कति छ त त्यो पनि हामीले यहाँबाट हेर्न मिल्छ र कुल खर्च अहिलेसम्म कति भयो, ज्याला रकम कति खर्च भयो, त्यो पनि हामीले यहीँबाट ड्यासबोर्डबाटै फिगरहरू हेर्न मिल्छ। जस्तै अब सुरुमै चाहिँ हामीले अब के गर्नुहुन्छ भने उहाँहरूले इन्ट्री गर्नुहुन्छ, लाभग्राहीहरूको डिटेल इन्ट्री गर्नुहुन्छ। त्यो डिटेल चाहिँ हामीले दर्ता गरिसकेपछि लाभग्राही विवरण भनेर देखिन्छ। त्यो लाभग्राही विवरणमा चाहिँ उहाँहरूको सबै डिटेलहरू आउँछ, नामसहितको, कुन लाभग्राही परिचय पत्र नम्बर के हो, नागरिकता नम्बर के हो, पारिवारिक सङ्ख्या नम्बर, उमेर र रोजगारी दिनमा यदि संलग्न हुन्छ भने उहाँहरूको दिनसहितको डिटेलहरू चाहिँ हामीले स्क्रिनमा हेर्न मिल्छ। डिटेलहरू इन्ट्री गरिसकेपछि प्राथमिकता क्रम सूची जेनेरेट हुन्छ। त्यो सूचीबाट चाहिँ हामीले अब को को प्रायोरिटी लिस्टमा छन् त हामीले यो सिरियल्ली 1 देखि सुरु हुन्छ र जतिवटा प्रायोरिटी लिस्ट जतिजना लाभग्राहीहरू हुन्छ उहाँहरूको प्रायोरिटी लिस्ट चाहिँ जेनेरेट भइसकेको हुन्छ। जेनेरेट भइसकेपछि उहाँहरूले चाहिँ कामका लागि पारिश्रमिकहरू आयोजना भन्ने हुन्छ, त्यो आयोजनाहरू क्रिएट गर्नुहुन्छ र काम के क्षेत्रमा हुन्छ, जस्तै कामको क्षेत्र हाम्रो कृषि सहकारी हो कि ऊर्जा सिँचाइतिर हो कि खानेपानीमा हो कि वन तथा वातावरणमा हो कि भनेर हामीले यहीँबाट सिलेक्ट गर्न मिल्छ। र उहाँहरूले यदि बजेट छ भने बजेटहरू इन्ट्री गर्नुहुन्छ, साझेदारी छ भने अर्को साझेदारी पनि हामीले जस्तै स्थानीय तहसँग साझेदारी छ भने त्यो स्थानीय तहको पनि शीर्षक आउँछ, त्यसको पनि हामीले रकम यहाँ इन्ट्री गर्न मिल्छ। त्यसपछि हामीले व्यक्तिहरू चाहिँ संलग्न गराउँछौँ। संलग्न गराउनुको लागि चाहिँ हामीले परिचयपत्रमा गएर उपलब्ध गराउनु पर्यो भने त्यो मान्छेलाई हामीले उपलब्ध गराउँछौँ, यति दिनको लागि यो आयोजनामा उपलब्ध गराउछौँ। त्यसपछि पछि काम गरिसकेपछि यो मान्छे साँच्चीकै यति दिन काम गरेको भनेर संलग्न भनेको अब पछि काम भइसकेपछिको विवरण चाहिँ हामीले संलग्नमा इन्ट्री गर्छौँ र इन्ट्री गरिसकेपछि त्यसको विवरण चाहिँ हाम्रो आयोजनाहरूमा देखिन्छ। काम भइसकेपछि ज्यालाको विवरणबाट चाहिँ हामीले पेमेन्ट गर्न मिल्छ र उहाँहरूले पेरोल बनाउनुहुन्छ।
दर्ता, छनौट, भुक्तानी मात्र नभई कार्यक्रमको लक्ष्य अनुरूप काम भए नभएको आवश्यक अनुगमन डिजिटली नै गर्न मिल्ने गरी यस प्रणालीको विकास गरिएको छ।
प्रणाली त हामीसँग यसैसँग भित्र एउटा यही कार्यक्रममा सपोर्ट गर्ने भन्ने एउटा चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्ट पनि छ हाम्रो चाहिँ युवा रूपान्तरणका लागि रोजगारी पहल भन्ने। त्यो कार्यक्रमको त रिपोर्टिङ हामीले वर्ल्ड ब्याङ्कको गरिराख्नुपर्ने हुन्छ। त्यसो हुँदा अब त्यो मान्छे भन्नाले जस्तो यो सफ्टवेयरले एउटा मान्छे चाहिँ सूचीकरणमा भएर प्रायोरिटीमा भएको मान्छेलाई छलेर अर्को मान्छेलाई दिनै मिल्दैन है। त्यो किनभने त्यो पालिका हुन्छ, त्यहाँ विपक्षी हुन्छ, विरोध गर्छ होइन। र हाम्रो चाहिँ अब यो सफ्टवेयर त त्यहाँको भन्नाले त्यसको एक्सेस चाहिँ त्यहाँको रोजगार संयोजक, सहायक, प्राविधिक सहायक भन्ने उनीहरूलाई हुन्छ। उनीहरूले हाम्रो सिस्टममा कम्युनिकेट गर्ने हो र कति रोजगारी दियो। आज पनि मैले ड्यासबोर्ड हेरेँ भने आज कतिजना मान्छे काममा गइरहेछन्, कति मान्छेले ज्याला भुक्तानी पाइसके, कति पैसा खर्च भइसक्यो भन्ने ती कुराहरू पाइन्छ। तर अब क्वालिटेटिभ रूपमा अब कतिपयले चाहिँ वर्षभरि काम गरेपछि हामीले वार्षिक रूपमा समीक्षा पनि गर्छौँ। जस्तो भर्खरै हामीले सक्यौँ, हिजो अस्ति हामीले मधेसमा चाहिँ थियो यसको भन्नाले सबैलाई जम्मा रोजगार संयोजकहरूलाई राखेर तपाईँहरूले कति उपलब्धि गर्नुभयो भनेर उहाँहरूलाई समीक्षा पनि गर्छौँ, अरू इन्ट्रेक्सनका प्रोग्रामहरू पनि गर्छौँ।
भुक्तानी कति दिनको भुक्तानी पाउनुभयो, कति रकम पाउनुभयो, त्यो सबै उहाँहरूले इन्ट्री गर्नुहुन्छ। त्यो इन्ट्री गरेको रकम हामीले यहीँबाट हेर्न मिल्छ, को व्यक्तिले कति रकम पाए, कति दिन काममा संलग्न भयो, कतिवटा आयोजना कुन पालिकामा कतिवटा आयोजना सञ्चालन भयो, त्यो सबै डिटेल चाहिँ हामीले यहाँबाट हेर्न मिल्छ। यहीँबाट आयोजनाहरूको फोटो चाहिँ उहाँहरूले यसमा इन्ट्री गर्नुहुन्छ। यहाँबाट हामीले आयोजनाको कुन आयोजना कस्तो हो भनेर उहाँहरूले फोटो यसमा अपलोड गर्नुहुन्छ र फोटो पनि हामीले यहाँबाट हेर्न मिल्छ। त्यो आयोजनामा त्यो पालिकामा चाहिँ कस्तो खालको आयोजना सम्पन्न भयो भनेर यहीँबाट हामीले हेर्न मिल्छ। त्यसपछि उहाँहरूले बजेट तथा निकासा प्रविष्टिमा चाहिँ बजेटहरू इन्ट्री गर्नुहुन्छ, कति काम सम्पन्न भयो, के कस्तो प्रगति हो, वित्तीय प्रगति के हो भनेर यहाँ उहाँहरूले इन्ट्री गर्नुहुन्छ। र यदि काहीँ प्रगति भएन भने हामीले यहीँबाट हामीले हेर्छौँ कुन ठाउँमा प्रगति भएको छैन, त्यो ठाउँमा चाहिँ हामीले पालिकामा फोन गरेर चाहिँ किन काम भएन, के कारणले भएन भनेर हामीले अनुगमन गर्छौँ।
सामाजिक संरक्षणको कार्यक्रमका रूपमा महत्वका साथ नेपाल सरकारले ल्याएको यस प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हालसम्म 25,000 भन्दा बढी सडक मर्मत सम्भार, 57,000 भन्दा बढी साना रोजगार आयोजना कार्यान्वयन लगायतका काम भइसकेका छन्।
सार्वजनिक रोजगारको कार्यक्रम हो होइन, यसको सबै हाम्रो 95% बजेट चाहिँ स्थानीय तहमा जान्छ र त्यो काम गर्ने बेरोजगारहरूलाई कहाँ काम दिने त भन्दा स्थानीय पूर्वाधारहरूको मर्मत सम्भार हुन्छ। सुरुको वर्षमा त म अपवाद भन्दिनँ, अहिले हामीले फिल्डमा गएर हेर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रा गाउँघरमा भएका बाटोघाटो, कुलो, स्कुलदेखि पूर्वाधारमा राम्रो चाहिँ सुधार भएको छ। यो बिचमा हामीले 5 वर्षमा 57,000 भन्दा बढी साना साना रोजगार आयोजनाहरू कार्यान्वयन गरेका छौँ। त्यसमा 25,000 भन्दा बढी चाहिँ सडकहरू मर्मत सम्भार गरिएको छ र धेरै कामहरू भएको छ। अब यो प्रचार प्रसार भनेको अब हरेक इन्डिभिजुअलली हामीले केही उयोहरू बनाएका छौँ र मान्छेले बुझाइ के भने अलिकति चेन्ज चाहिँ कस्तो चाहिँ भने यो कार्यक्रम मार्फत चाहिँ ठुल्ठुला पूर्वाधार बनाउने मान्छेहरूको अपेक्षा हो, त्यो होइन। यो चाहिँ सोसल प्रोटेक्सनको प्रोग्राम हो, सामाजिक संरक्षणको कार्यक्रम हो र 18 देखि 59 वर्षसम्मका मान्छेहरूलाई सरकारले अरू सोसल प्रोटेक्सनको प्रोग्राम छैनन्। तल बच्चाहरूलाई पनि चाहिँ विद्यालयको चाहिँ खानासानादेखि लिएर छन् भने वृद्ध भत्ताहरू छन्। यो बिचका मान्छेलाई इकोनोमिकल्ली एक्टिभ पपुलेसनलाई चाहिँ प्रदान गर्ने सामाजिक संरक्षणको कार्यक्रम हो। अनि यो अर्को चाहिँ यसको चाहिँ के छ भने तल त पैसा जान्छ र यसको चाहिँ अब यसको प्रोसिड्युर हेर्दा त्यो पैसा चाहिँ हामीले सिधै त्यो ज्याला चाहिँ रकम ब्याङ्कमा खाता खोलेर दिने हो। त्यसो हुँदा संसारभरि नै एउटा मैले बुझेको है मेरो अध्ययनमा अलिकति यस्ता तल चाहिँ जाने सिधै गरिब कहाँ जाने प्रोग्रामहरू चाहिँ हाइफाई चाहिँ कम गरिएको छ होइन। त्यसमा पैसा हामीले बरु चाहिँ तल तल जाओस् भनिएको छ। केही कामहरू त भएका छन्। त्यसमा फिल्डहरूमा हेर्दा हाम्रो चाहिँ विभिन्न रिपोर्टिङहरू सञ्चार माध्यमहरूले गरेको भने राम्रै छ भन्नाले फिल्डमा गएर हेर्दा यसका चाहिँ कामहरू चाहिँ भएका छन्।
लाभग्राही दर्ता, छनौट, डाटा इन्ट्रीदेखि भुक्तानीसम्मको कार्यलाई प्रणाली मार्फत गर्ने गरी विकास गरिएको EMIS employment management information सिस्टमले यस कार्यक्रमलाई पारदर्शी बनाउन महत्त्वपूर्ण सहयोग पुर्याएको छ। सुरुवाती चरणमा रहेको सूचना प्रविधि, लक्षित वर्गको प्रविधिमा पहुँचको कमी आदिलाई मध्यनजर गर्दै यो प्रणालीको विकास गरिएको छ।
ज्यालामा पैसा जान्छ अनि त्यो पैसा चाहिँ ब्याङ्क खाता मार्फत चाहिँ ट्रान्सफर हुन्छ उसको खातामा। उसले काम गर्छ, कामको भ्यालुएसन हुन्छ, सानसाना उपभोक्ता समिति गठन हुन्छन्। त्यो उपभोक्ता समितिका खातामा एक रुपियाँ पनि जाँदैन। अब व्यक्तिको खातामा पैसा गएको चाहिँ अब होला कुनै नपाउनु पर्नेले पायो होला, अथवा कोही मान्छे सूचीकृत गर्दा चाहिँ अब अलि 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 सम्पन्न मान्छे पनि दर्ता भयो होला। फेरि तल्लो काम चाहिँ अलि भन्नाले अब बाटो सफा गर्ने, यताउता गर्ने, नाली बनाउने, यताउति गर्ने काम हुन्छ। भने साह्रै धनी सम्पन्न मान्छे जाँदैन। त्यो गरिब मान्छेको खाता पैसा गएको ज्यालाको मात्रै पैसा हुन्छ। त्यसो हुँदा यसमा चाहिँ त्यस्तो चुहावटको चाहिँ त्यति चाहिँ उयोहरू देखिँदैन। चाहिँ अब अपवाद त होला, मैले त भन्दिनँ, केही ठाउँमा अब क्वान्टिटी ढाँट्या होला, यसो उसो होला, एक दुईजना मान्छे यताउति तलमाथि पऱ्यो होला, तर ओभरअलमा यो चाहिँ ज्यालामा पैसा जाने उसको खातामा गएको छ, त्यस्तो दुरुपयोग चाहिँ छैन।
कोभिड-19 कोरोना भाइरस महामारीको अवस्थामा समेत करिब 43,000 मानिसलाई सेवा दिएको यस कार्यक्रमप्रति आम जनमानसमा रहेको बुझाइ, स्थानीय प्रदेश र संघको समन्वयमा कमी, साधन स्रोतको कमी जस्ता चुनौती रहेका छन् कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि।
चुनौती छन् पक्कै पनि, किनभने एउटा अब सोसल प्रोटेक्सनको प्रोग्राम हो, अरू चाहिँ अब यसलाई सफ्ट डेभलपमेन्ट भन्छ, हार्ड डेभलपमेन्ट जस्तो ठ्याक्कै बाटो भए देखिन्थ्यो होइन, घर भए बनेको देखिन्थ्यो। यसमा साना साना कामहरू गरेर गरिब मान्छेहरूलाई बेनिफिसियरी बनाएर गर्ने यसका चुनौतीहरू छन्। एउटा बुझाइमा अलिकति चाहिँ समस्या छ कि बुझाइमा भन्दा पनि बाहिर के झारु खेल्यो, यसो गर्यो उसो गर्यो भनिन्छ कि यो त सोसल प्रोटेक्सन हो, मान्छेलाई काम चाहिँ सार्वजनिक पूर्वाधार चाहिँ रोजेको मात्रै हो। यसको 95% रिसोर्स चाहिँ स्थानीय तहमा जान्छ। उनीहरूले अलिकति ओनरसिप नलिएको चाहिँ कम ओनरसिप लिएको, नलिएको भन्दिनँ म, र अलिकति साझेदारी गर्नुपर्ने, पूर्वाधार मर्मत गर्नु पऱ्यो, त्यहाँ कन्स्ट्रक्सन मेटेरियल चाहिन्छ, सेफ्टी चाहिँ इक्विपमेन्टहरू चाहिन्छ। त्यो बेला चाहिँ त्यो पैसा हाम्रोमा हुँदैन, हाम्रो प्रोभिजन छैन, उहाँहरूले राख्नुपर्ने हुन्छ, कतिपय ठाउँमा नराख्ने। र एउटा स्थानीय तहसँग अलिकति कोअर्डिनेसन चाहिँ भनेको उहाँहरूलाई बुझाउने जनप्रतिनिधिहरू हुनुहुन्छ, कतिपयले त बुझेर हाम्रोभन्दा बढी चाहिँ उहाँले इनिसिएसन लिएर काम गर्नुभएको छ। अर्को चाहिँ सूचीकृत धेरै भएका छन्, बजेट चाहिँ अलिक थोरै हो कि है। र अर्को चाहिँ यसलाई कता यो के अरे यो मान्छेहरूको अपेक्षा उत्पादनशील रोजगारी भन्छ कि पुरै वर्षभरि उसलाई खानु पुग्ने रोजगारी, त्यो होइन, यो टेम्पोररी इम्प्लोइमेन्टको प्रोग्राम हो। र अर्को यो अब त्यो पूर्वाधारको गुणस्तर पनि अनस्किल्ड मान्छेको न्यूनतम ज्याला काम गर्ने हो। त्यसो हुँदा पूर्वाधारको गुणस्तर पनि अलिअलि चाहिँ चुनौतीपूर्ण छ। यो चाहिँ एउटा मोडल सानो कार्यक्रम मात्रै हो। यसलाई चाहिँ अलिकति अब एक्टिभ लेबर मार्केट पोलिसी जाँदा अलिकति सजिलो हुन्छ। अब हामीले यसको रिस्ट्रक्चरिङ गर्ने भन्ने यो वर्ष कार्यक्रम छ, त्यसमा चाहिँ अब यसले काम गरेकै छ, केही चुनौतीहरू छन्। हुन त यसले यो कोभिडको समयमा पनि करिब 43,000 मान्छेलाई यसले सर्भिस दिएको छ। अहिले भूकम्प गएको छ, त्यहाँ पनि हामीले सपोर्ट गर्नुपर्छ भनेर हामीले तयारी गर्दैछौँ।
यद्यपि यी र यस्ता चुनौतीका बावजुद मन्त्रालयले कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सञ्चालनमा रहेका प्रणालीको थप परिमार्जन सहित आवश्यक सूचना प्रविधि प्रणालीको विकासको योजना बनाएको छ।
यो हाम्रो EMIS भन्ने अब जुन मैले भने सफ्टवेयर सिस्टम छ, त्यो चाहिँ हाम्रो र स्थानीय तहका बिचमा कम्युनिकेट गर्ने मात्रै हो। अब हामीले एउटा राष्ट्रिय रोजगार सूचना प्रणाली भनेर चाहिँ बनाउँदैछौँ। राष्ट्रिय योजना आयोगले यसको फ्रेमवर्क चाहिँ स्वीकृत गरेको छ। त्यो अन्तर्गत चाहिँ वर्ल्ड ब्याङ्कको प्रोजेक्टमा हामीले सबै मान्छेलाई लेबर मार्केटमा बेरोजगारहरू मान्छेलाई सबैलाई क्याप्चर गर्ने र रोजगार विनिमयसम्म त्यसै मार्फत गर्ने, जस्तो काम खोज्ने र मान्छे खोज्नेका बिचमा चाहिँ मिटिङ गराउने सम्मका कामहरू र सबै लेबर मार्केटका सूचनाहरू यहाँ लिने, त्यसले चाहिँ पोलिसी मेकरदेखि लिएर सबैलाई सहयोग पुग्ने एउटा सफ्टवेयर प्रणाली बनाउँदैछौँ। दोस्रो चाहिँ यो श्रम र रोजगारका सेवाहरू, रोजगारी सेवा भन्नाले यसको बाहिर के अरे इम्प्लोइमेन्ट सर्भिस भन्छ, यसमा चाहिँ अलिक रोजगारी, स्वरोजगारी, उद्यमशीलता, सिप विकास लगायतका कुराहरू यसमा पर्छन्। यसको डेलिभरी एउटै युनिटबाट गर्नु पऱ्यो भनेर हामीले चाहिँ एउटा पोलिसी पास गरेका छौँ गत वैशाखमै। त्योभन्दा हाम्रो रोजगार सेवा केन्द्र अब चाहिँ स्थानीय तहको चाहिँ सबै चाहिँ यो इम्प्लोइमेन्ट सर्भिस चाहिँ डेलिभरी गर्ने चाहिँ मेकानिजम हुन्छ भन्ने हिसाबले गएका छौँ। कार्यक्रममा अलिकति मोडालिटी चेन्ज गरेर अहिलेसम्म हामी चाहिँ न्यूनतम रोजगारी भनेको प्यासिभ चाहिँ इम्प्लोइमेन्ट चाहिँ प्रोग्राम जस्तै प्यासिभ लेबर मार्केट इन्टरभेन्सनको मोडलमा थियौँ। अब हामी एक्टिभ लेबर मार्केट पोलिसी अन्तर्गत चाहिँ सबैको सूचना चाहिँ क्याप्चर गर्ने, चाहिँ रोजगारीमा उनीहरूको सिप विकास गर्ने र उनीहरूलाई रोजगारीमा सहयोग गर्ने। रोजगारी दिने भनेको प्राइभेट सेक्टरले हो र उत्पादनशील रोजगारीका लागि प्रयास गर्ने भन्ने हिसाबले यसको मोडालिटी चेन्ज गर्न हामीले डकुमेन्टेसन गर्दैछौँ र 5 वर्ष यता पुरा भइसकेको छ यसको। र यसलाई पुरै सूचना प्रणालीमा आधारित बनाउने हो। भोलि चाहिँ सङ्घीय सरकारले हेर्ने भनेको बजेट दिने, टार्गेटहरू दिने, स्थानीय तहले काम गर्छ, तिनटै तहको चाहिँ रिसोर्स साझेदारी गर्यो र कार्यक्रमहरू स्थानीय तहले कार्यान्वयन गर्छ। सफ्टवेयर चाहिँ हामीले बनाउँदैछौँ, कन्स्ट्रक्सन गर्दैछौँ र EMIS पनि सानो मोडल हुन्छ, त्यहाँभित्र हामीले 10-12वटा रोजगारदाताको चाहिँ पोर्टल, चाहिँ बेरोजगारको पोर्टल हैनदेखि लिएर हामी सबै राख्छौँ त्यसमा। यो सफ्टवेयर बनाउनु करिब 1 वर्ष लिन्छ यसले। यो बनाइसकेपछि करिब करिब हाम्रो लेबर मार्केटमा भएका सबै खालका चाहिँ सूचनाहरू क्याप्चर गर्छ र योजना आयोगले स्वीकृत गरेको LMIS भन्छ, लेबर मार्केट इन्फर्मेसन सिस्टम भन्ने 2030 सम्ममा जुन हाम्रो चाहिँ पपुलेसन सेन्सस हुन्छ त्यसका डाटाहरू पनि क्याप्चर गरेर एउटा चाहिँ अटोमेटेड सिस्टम, यसमा आर्टिफिसियल इन्टेलिजेन्स पनि राख्छौँ हामीले। र जसरी हामीले फेसबुकमा लाइक क्लिक गर्ने बित्तिकै लाइक आउँछ नि, त्यसै गरी यसमा पनि केही कुरो सर्च गर्ने बित्तिकै सिस्टमले चाहिँ सर्च गरिदिने व्यवस्थाहरू गर्दैछौँ। र चाहिँ भोलिको दिनहरूमा हाम्रा सबै चाहिँ जुन रोजगार सेवादेखि लिएर श्रमका सेवा, रोजगारका सेवाहरू चाहिँ यही पोर्टल मार्फत चाहिँ यही चाहिँ सफ्टवेयर मार्फतहरू चलाउने हामीले चाहिँ तयारी चाहिँ गरिरहेछौँ अहिले।
आफ्ना मातहतका सेवालाई पछिल्लो समय प्रविधि मैत्री बनाई सेवाग्राहीलाई सहज सेवा प्रवाह गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि प्रयोग गरिरहेको EMIS Employment Management Information System प्रणाली सकारात्मक देखिन्छ। यदि यो प्रणालीलाई समय सापेक्ष परिमार्जित गर्दै लैजाने हो भने यसले नागरिकलाई रोजगारीको प्रत्याभूति गर्ने, लक्षित वर्गसम्म रोजगारी पुर्याउने जस्ता कार्यक्रमको लक्ष्य हासिल गर्नुका साथै आन्तरिक रोजगारीको प्रवर्धन गर्दै मुलुकको समग्र अर्थतन्त्रमा महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि प्रयोगमा ल्याएका विभिन्न सूचना प्रविधि प्रणाली र त्यसबाट हामीले कसरी जानकारी प्राप्त गर्न सक्छौँ भन्ने विषयवस्तु प्रस्तुत गर्यौं। हस्त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।